यस्तो बबाल खुलेछ हेर्नुहोस् गाइस। तासा खर्कबाट निस्क्यौँ। Welcome to Khari. Destination आइपुगेर कस्तो लागिरहेछ? के एउटा हाई बेबी। यता खाने मान्छेहरू मुख रसाइसकेछ है। Oh, good morning, good morning, good morning. Nice. Good morning, everyone. Welcome back to my YouTube channel. ल सबैजनालाई तासा खर्कबाट स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हेर्नुहोस् आजको बिहानीको मौसम यस्तो बबाल खुलिरहेको छ। आमामामा, ल ल ल ल ल, हेर्नुहोस् त गाइस माथि नाइस सही भ्यू देखेछ। My God, कस्तो बबाल देखेको यार। वाह, तासा खर्कबाट है गाइस यो बिहानको मौसम अति बबाल, दामी दामी दामी। आमामा सिक्लेस हेरेको रहेछ गाइस, सिक्लेस गाउँ। ओ यो भाइ मर्निङ, कस्तो बबाल खुलेको है, सही हो, धेरै राम्रो भयो। भोलि नै यस्तो भयो भने हुन्थ्यो। सही देखेछ गाइस। वाउ वाउ वाउ, आमामा, सही हो सही हो। त्यो राति नै मजाले सुतियो, मिठो निन्द्रा लाग्यो, दामी दामी। यसले बिहान हेर्नुहोस् त यस्तो बबाल खुलेको। My God, what a beautiful view. कतिले दामी देखेको हौ। उहु, दामी दामी। गाउँहरू नि मजाले देख्दो रहेछ गाइस यहाँबाट। यता सिक्लेस, यता ताङतिङ, पारी अरू गाउँहरू बाल देखेको। यहाँ कस्तो नजिक देखेको गाउँहरू। हिँडेर आउँदा त्यत्रो ओह्रालो झरेर खत्रै उकालो चढ्नुपर्छ। अनि यहाँ त सही नजिक देखेछ। दामी दामी। बिहानीको मिठो भ्यू फ्रम तासा खर्का, अति बाबा दामी दामी दामी। माथिको भ्यू झन् कस्तो बबाल देखेछ। ल साथीहरू, हाम्रो चाहिँ बिहानको ब्रेकफास्ट आइसकेको छ। चना, आलुको तरकारी, अन्डा, अनि चिया कफी आउँदैछ है गाइस। अब हामी यो खाएर माथि चढ्नुपर्ने हुन्छ कोरीतर्फ। ल है गाइस, मर्निङ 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 भाइ, मर्निङ है। Thank you for stay. ल अब आएर भेटौँ ल। ल साथीहरू, हामी चाहिँ तासा खर्कबाट निस्क्यौँ, अब चाहिँ माथि कोरीतर्फ लाग्नुपर्ने हुन्छ। अब सँगसँगै जाउँ है त। अनि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला, सँगसँगै तपाईँलाई पनि लग्नेछौँ। यस्तै यो तासा खर्क एकदमै खुलेको छ आजको दिन, भोलि पनि यस्तै रहोस्, यस्तै खुलोस्, तपाईँ हामी सबैको भ्यू दामी दामी देख्न पाइयोस्। ल हामी चाहिँ तासा खर्कबाट निस्क्यौँ माथि हो कोरीतर्फ। ल साथीहरू जाउँ है त सँगसँगै। सब बाल खुलिरहेको छ आज, अति नै दामी भयो हिजो यहाँको स्टे पनि, अझ पनि यस्तै राम्रो हुनेछ भन्ने ठुलो आशा छ हाम्रो। हाई साथीहरू, अब कोरीतर्फ लागौँ हामी। यस्तै मिठो मिठो भ्यू सँगसँगै तपाईँले लग्नेछौँ। एकदमै इन्जोय गर्नु होला तपाईँहरू पनि, हामी पनि एकदमै एकदमै इन्जोय गऱ्यौँ। अब माथि गएर झन् एक्स्ट्रा इन्जोय गर्नेछौँ होइन।
हेलो।
अब आएर बुझियो त्यसैले त माफ गरिदिनु है।
अति दामी ठाउँ। आहा, लगभग हामी अब माथि गुराँस रेस्टुरेन्टतिर आइपुग्न लाग्यो, चिगा भन्ने ठाउँतिर आइपुग्न लाग्यो, हाम्रो लन्च गर्ने ठाउँ। यस्तो दामी भइरहेको छ, एकदमै दामी दामी।
ल साथीहरू, हामी चाहिँ चिगा भन्ने ठाउँमा आइपुग्यौँ। यो जुन अब हाम्रो यहाँ रहन्छ, हाम्रो लन्च हुन्छ। अब हामी चाहिँ यहाँ लन्च गर्ने ठाउँ आइपुग्यौँ। अब यहाँ मिठो चिप्ले हो, खतरा चिप्लिएर चिगा भन्ने ठाउँमा आइपुग्यो। अब यहाँ चाहिँ मिठो लन्च गरेर कोरीतर्फ जानुपर्ने हुन्छ। एकदमै रमाइलो भयो आजको पनि। अब माथितिर जाउँ। हाम्रो चाहिँ यहाँ होटल लाली गुराँसमा लन्च चाहिँ है। अब यतै जाउँ है त। Let's go guys, let's go. यो सागको नाम चाहिँ के हो? हलहले के हो? हलहले साग हो क्या यसको नाम चाहिँ। Let's go Lali Guras hotel, मिठो लन्च। Oh nice. ओ बुकी फुल यहाँ सुकिसकेछ बुकी फुल। दाइ नमस्ते, नमस्ते नमस्ते, आरामै हुनुहुन्छ? हेलो दाइ नमस्ते, नमस्ते, हजुर हजुर। ल गाइस, यहाँ चाहिँ मिठो लन्च पाक्दैछ हाम्रो, चट्ट लगाएर आगोमा पकाउँदैछ हाम्रो दाइहरूले। अब चाहिँ हामी यहाँ मिठो लन्च गरिन्छौँ, माथि लाग्नेछौँ है त साथीहरू। दामी भइरहेछ अझ पनि। दामी दामी। This one चिगारे, चिगा हो कि के हो भने ठाउँको नाम चाहिँ तिनै दामी। साथी यहाँ पनि एकदमै राम्रो बेड रहेको छ। तातो पानी सक्यो, मैले भ्याइदियो। टेन्ट पनि रहेको छ, दामी दामी। कस्तो आनन्द आउँछ होला अरे यहाँ सुत्नलाई नि, चट्ट लाएर। चोयाको गोठ भित्र यस्तो सुन्दर बेडहरू, दामी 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 दामी। पुरै गुराँसको दाउरा होला यो है। दामी। चुलो चाहिँ बब्बाल छ है गाइस। हाम्रो लाली गुराँसको लन्च अब हामी खानालाई रेडी भइसकेका छौँ। चट्ट लाएर सुरुप सुरुप खाने हो, चट्ट लाएर कोरीको उकालो चढ्ने हो।
ज्याङ्गो खै ढड्डु बस्छ कि
अनि यता छ हाम्रो अर्को भाइ। सुरु सुरु मिठो दबाम है त, मिठो मिठो।
भोक लागिरहेछ, धर्तीको झन्
ल साथीहरू अब खाना खाउँ है त।
मजाले
चियर्स गाइस। मिठो मिठो चट्ट लाएर अब दाल भात पावर 24 our भने चाहिँ अब मिठो बजाउने, कोरीको उकालो मिठो चढ्नुपर्छ है भाइहरू।
हुन्छ, ठाउँ मिठो जाडोसम्म मिठो लाग्छ नि।
ल प्रशान्त भाइले चाहिँ यहाँ पुरा जादु देखाउँदैछ। आइस रस खुक छैन यो के के हो?
होइन, यो शिखर राइस होला।
शिखर आइस, शिखर आइसको यहाँ प्रदर्शन हुँदैछ जादुवाला।
देखाइदिउँ भयो
ओइ सही सही।
यस साइडबाट
के हो यो चाहिँ? दामी।
मान्छे।
अनि यहाँ नलिनु होला है गाइस, यो चाहिँ एकदम हामी रमाइलोको लागि यसो हाम्रो धरती भाइले बनाइदिएको, भाइले सो गरिदिएको। अनि बनाउने मान्छे चाहिँ यता छ, खतरा बनाइदियो भाइले टेक्निक चाहिँ। यस्तो इन्टरटेनमेन्टको लागि होइन, रमाइलोको लागि यस्तो हो। त्यस्तो अन्यथा केही नलिनु होला, नेगेटिभ नलिनु, पोजिटिभ लिनु, सबै राम्रो हुन्छ होइन। ल दाइ, मिठो लन्चको लागि धेरै धेरै धन्यवाद। फेरि आउने बेलामा भेटौँला है।
हुन्छ, भोलि भेटौँ।
ल हस्, let's go guys. यहाँ मिठो लन्च गरियो। अब हामी माथि कोरी जानलाई तयार। अब मिठो उकालो चढ्नुपर्ने हुन्छ, 4 आवर्स त्यस्तै होला, 4-5 आवर्स। मिठो उकालो सुरु हुँदैछ। उकालो दह्रो हिँड्नुपर्छ भनेर भात 2 थाल बजाइदिएको खानाले सास फेर्न पनि गाह्रो गाह्रो भइसकेको छ साथीहरू। तर पनि केही छैन, केही छिनमा घटिहाल्छ होइन। बाहिर छ अगाडि दामी पुरा निगालोको घारीमा।
साथीहरू पानी पर्यो, अब रेनकोट लाउनु पर्ने हुन्छ। उकालो चढ्दा चढ्दा पानी परेछ है गाइस, धेरै गाह्रो होला जस्तो छ पानी परेर। अब हामी रेनकोट लाउँछौँ। उकालो हान्दै चट्ट लाएर पानी नि पर्यो। उकालोमा चढ्ने बेला सही उकालो चढ्दैछौँ। ओइ यता भालु पो आएछ, हामीलाई लिन आए जस्तो छ यो लिएर। हाई तल जाने हो। यो वाला चाहिँ नेरोमसीको बोट भन्ने चाहिँ लाग्थ्यो के अरे, कमेन्ट गर्नु है त, नेरोमसीको बोट हो कि होइन, यस्तै फुल फुल्छ भन्ने जस्तो लाग्थ्यो के अरे, हो कि होइन अब राम्रोसँग मलाई पनि थाहा छैन। Do comment है गाइस। यस्तो फुलहरू कति हो कति हो बाटोमा, झर्नाको माथि त बब्बलै देखिन्छ। मिठो पानी परिराखेको छ लगभग। अब हामी चाहिँ आधी घन्टामा चाहिँ कोरी पुगिन्छौँ। दामी दामी फुलहरूले, यस्तो फुलहरू चाहिँ टनाटनै छ, माथि झन् दामी छ होला भन्ने आशा छ हामीलाई। एकदमै रमाइलो छ आजको। मेन चाहिँ हामीलाई जुगाले चाहिँ खाएको छैन होइन, पानी चाहिँ हिजो चाहिँ पानी चाहिँ परेन, आज चाहिँ अलिअलि पानी पऱ्यो। पानी पऱ्यो नि तर एउटा जुगा पनि आएको छैन, एउटा दुईवटा त आएको छ तर हामी टोकेको छैन, खासै जुगा छैन है गाइस। दामी छ पुरा, दामी हुस्सु लगाइराखेको छ। ल गाइस, हुबु जाने बाटो यता, त्यता भयो सिक्लेस, त्यहाँदेखि यता माथि हो कोरी। यस्तो बाटो हिँडेर यता माथितिर पुरा पानी परिरहेछ होइन साथीहरू, तर यता तल चाहिँ खुल्दै खुल्दै आइराखेको छ। यस्तो बबाल देखिरहेछ। अब भ्यू चाहिँ बिस्तारै खुल्दैछ साथीहरू। पर ताङतिङ गाउँ देखिँदैछ। ए लगभग आइपुग्यो गाइस, हामी चाहिँ अब त्यहीँ माथि हो, तरिले हिँडिरहेछौँ।
उहाँ माथि त्यही डाँडा हो, अब आइपुग्यो। ल कति धेरै देउरालीहरू छन् यहाँ। लगभग पुग्न लाग्यो। ओह माथि हो। उतातिर पोखरातिर चाहिँ मिठो घाम लागिरहेको छ भने यता मिठो पानी परिरहेको छ। बिस्तारै रुक्न लाग्दैछ पानी पनि। अब चाहिँ एकदमै रमाइलो भ्यू देख्नेछौँ। Welcome to Khori 3800 Ghumante Deurali, the amazing travelers. दामी दामी। फाइनली हामी आइपुग्यौँ। वा वा वा, यो भेग चाहिँ पुरै हिमालको एरिया है गाइज। अब भरे भोलि बिहान चाहिँ मिठो देखिनेछ। दामी दामी दामी, मिठो मिठो। होटल आइसफल होटल न्यानो कोरी चाहिँ यहाँ माथि छ भने हामी चाहिँ यता तल नमस्ते होटलमा जाने हो। यहाँबाट चाहिँ सिधै जानुपर्ने हुन्छ हाम्रो। हामी चाहिँ ऊ त्यहाँ रहेको छ। Let's go. अब हामी चाहिँ यहाँबाट जानेछौँ। ल साथीहरू, फाइनली हाम्रो डेस्टिनेसन कोरीमा आइसकेका छौँ। अनि आज हाम्रो कोरीको स्टे रहेको छ हाम्रो नमस्ते गेस्ट हाउस, हाम्रो माइला दाईको होटल होइन। आज हामी चाहिँ यहाँ मिठो स्टे गर्नेवाला छौँ। फाइनली एकदमै एकदमै घाम पानी उकाली ओह्राली गरेर आइपुगेका छौँ। केही समयपछि मिठो भ्यू देखिनेछ। Let's see. Hi,
के भन्थ्यो र?
फाइनली हाम्रो डेस्टिनेसन आइपुग्यो होइन भाइहरू। के कस्तो लागिरहेछ त? डेस्टिनेसन आइपुगेर कस्तो लागिरहेछ? के एउटा त्यही त हो, त्यति भर्नु नि आउँदैन, लाउरे भएर काम छैन मेरो प्रशान्त भाइ।
रमाइलो लागिरहेको छ दाइ।
एउटा क्वेसन गयो भने केही बोल्नु नि सक्दैन, यस्तो नि लाउरे हुन्छ भने त। ल हामी इन्ट्री भइसकेका छौँ हाम्रो नमस्ते गेस्ट हाउस। बब्बाल खुल्न लागिरहेको छ, उहाँ पारिरहेको छ भेडी गोठ, तलबाट मिठो बादल आइरहेको छ चलाएर। हाई बेबी, कति राम्रो हो तिमी। ल फाइनली आइपुग्यौँ। नमस्ते छिरिङ दाई, आइपुग्यौँ है त हामी। ल नमस्ते दाई, आरामै हुनुहुन्छ? नाइस। ल हामी तपाईँहरूको ठाउँमा आइपुग्यौँ है त कोरी घुम्नलाई। दामी दामी, यहाँ पनि एकदमै बब्बाल रहेको छ पुरा गुराँसको दाउरा। अनि यहाँ पुरा आगोमा पकाउँदैछ। बल्ल बल्ल फाइनली आइपुग्यो, एकदमै रमाइलो भएको छ। अनि उहाँ तपाईँको गोठ हो उता पारी भेडी गोठ? हजुर। ए दामी दामी। तपाईँको दाइ गोठ के अरे, गोठमा त्यो भएको त्यो के भन्छ टोक्ने कुकुर भएको कि त्यही हो? त्यही हो। ए पछाडि आइसफलतिर होला न। अब त जति पानी परे नि हामीलाई बालै हुँदैन, डेस्टिनेसन आइपुग्यो। आजको हाम्रो रुम यहाँ रहेको छ, मिठो बस्न मिल्छ जति पनि, दामी दामी। हम तिनजनाको रुम है गाइस यो चाहिँ। ल चट्ट लगाएर अब हामी कोरीको नमस्ते गेस्ट हाउसको टक्क लगाएर चिया मकै खानेछौँ। या finally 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 here,
finally finally केटा हो, Finally केटा।
finally finally finally. ल गाइस कोरीबाट बाहिर हेर्न सक्नुहुन्छ, बिस्तारै खुल्दैछ। ल है साथीहरू, अब हामी चाहिँ यहाँ कोरीबाट मिठो रमपन चेयर्स।
चियर्स चियर्स। हाम्रो कोरीको नमस्ते गेस्ट हाउसको हाम्रो छिरिङ दाई, हामी तिनजना चारजना दाजुभाइ भएर मिठो खाँदैछौँ। ल cheers guys from the Kori. मिठो मिठो। स्टिल पानी परिरहेको छ, घरि खुल्ने घरि पानी पर्ने बादल लाग्ने त्यस्तै भइरहेछ है गाइज। दामी भएको आजको दिन। ल अब हाम्रो चाहिँ कोरीको नमस्ते गेस्ट हाउसको खाना चाहिँ एकदमै स्पेसल रहेको छ। अब चर्ल्याम चर्ल्याम खाने हो। पुरा यता खाने मान्छेहरू मुख रसाइसकेछ। है है त केटा, मिठो बजाउनु पर्छ है त। ल बजाम बजाम, दामी छ है खाना त आज। हाम्रो छिरिङ दाईको खाना चाहिँ अति नै बब्बल छ। ल रत्त चट्ट लगाएर मिठो दाल पनि बाक्लो, चिकनको ग्रेभी झन् बब्बालै छ। फर्स्टमा चाहिँ म दालसँग खाने छौँ। ल चियर्स चियर्स गाइज। सही मिठो यार, अहिलेसम्म खाना चाहिँ एकदम मिठो। वाउ, सोयाबिन कस्तो मजाको क्रन्ची। पोखरा चाहिँ यहाँबाट दामी देखिएछ, क्यामेराले चाहिँ खासै देख्न सक्दैन, आँखाले चाहिँ यस्तो बब्बाल राम्रो देखेछ, हल्का हल्का मात्रै देखिन्छ है क्यामेराबाट चाहिँ। यता सिग्लेस ताङतिङ पनि देखिराखेको छ यहाँ मुनिको। यताको चाहिँ हाम्रो पोखरा है गाइज। ल साथी, आजको हाम्रो भ्लग चाहिँ यति नै हुन्छ। अहिले भर्खरै डिनर पनि एकदमै मिठो मिठो खाइयो। अझ कोरीको हाम्रो छिरिङ दाईको खाना हाम्रो नमस्ते गेस्ट हाउसको चाहिँ मिठो बब्बल थियो। अहिलेसम्मको हिजो आजसम्म सेकेन्ड डेको भ्लग चाहिँ यति नै हुन्छ। अनि के कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोला। फेरि अब भोलि बिहान भेट्नुपर्ने हुन्छ। अहिलेलाई यति नै। Keep like, comment, share, subscribe to my channel. Bye bye.